नमस्कार साथीहरू, हामी चाहिँ अहिले धरानदेखि सङ्खुवासभाको मादी भन्ने ठाउँ जाँदैछौँ है। अहिले चाहिँ हामी यो धरानको माथि भुस्टेदेखि माथितिर यो सारङ्गा भन्ने ठाउँमा छौँ होइन। सारङ्गाको टर्निङ मार्दैछौँ। अब तपाईँहरूलाई चाहिँ हामी यो हाम्रो यात्रा, यो पहिलो यात्रा हो यसरी हाम्रो होइन, भ्लग बनाउँदै तपाईँहरूलाई अब देखाउँदै जानेछु। यता पछाडिको चाहिँ मेरो मिस होइन, हेलो भनिदेऊ। यो धरान धनकुटा हाइवे हुँदै हामी चाहिँ हिले निस्केर हिलेदेखि बसन्तपुर, बसन्तपुरदेखि मुडे, मुडेदेखि तल पिल्लो खोला निस्केर हामी मादी जान्छौँ है। अहिले चाहिँ लगभग 4 बज्न लागेको छ। त्यही भएर हामी चाहिँ आज भयो भने बसन्तपुरसम्म पुगेर त्यहाँदेखि चाहिँ आज हामी क्याम्पिङ गर्ने हाम्रो चाहिँ सोच छ है। ल अघि बढौँ है त साथीहरू। यो चाहिँ भेडेटार हो साथीहरू, समुद्री सतहबाट 1450 मिटरमा रहेको छ भनेदेखि।
बायाँतर्फ भेडेटार जान्छ भनेदेखि दायाँतर्फ राजारानी जान्छ। अब चाहिँ हामी धनकुटातर्फ जान्छौँ है। ट्राफिकले गर्दाखेरि राम्रो देखाउन सकिनँ। अब हामी धनकुटातर्फ अघि बढ्दैछौँ।
यो चाहिँ सानो छिन्ताङ देवी है, ऊ माथि देखाऊ, ऊ माथि सानो छिन्ताङको मेन थान चाहिँ यहाँ छ होइन। यो चाहिँ चारखोले गोलाइ हो होइन। ल हामी चाहिँ अहिले यो मूलघाटमा आइपुगेका छौँ है। यो तम्मर नदीको पुल। यो मूलघाट चाहिँ अलिक आश्चर्यजनक छ है। किन चाहिँ आश्चर्यजनक छ भन्दाखेरि यो चाहिँ धरानको एलिभेसन भन्दा पनि होचो पर्छ क्या। अब धरान चाहिँ लगभग 350देखि माथिको हाइट छ भनेदेखि यो चाहिँ 200, लगभग 200को हाराहारीमा छ है। यसको एक्चुअल हाइट चाहिँ, एल्टिट्युड चाहिँ, एलिभेसन चाहिँ 208 मिटर मात्रै छ क्या होइन। अनि अब धरानको चाहिँ 350 प्लस मिटर छ भनेदेखि यो चाहिँ 208 भनेपछि धरानको हाइटभन्दा होचोकै हो है। अब चाहिँ हामी यता धनकुटातर्फ लाग्छौँ होइन। यो चाहिँ अब मूलघाट। ल अब धनकुटातर्फ भेटौँ है त। अब अहिले चाहिँ हामी तमर नदी तरेर आयौँ है।
ल हामी चाहिँ धनकुटा आइपुगेका छौँ है साथीहरू। अहिले चाहिँ लगभग 4:30, 5 बज्न लागेको छ होइन। हामी धनकुटा प्रवेश गरेका छौँ। अब तपाईँहरूलाई धनकुटा चाहिँ बाइपास गर्नेछौँ, तर धनकुटाको दृश्य चाहिँ तपाईँहरूलाई देखाउनेछौँ है त।
यो चाहिँ छुटीवन कि के हो? ए, सल्लेरीवन।
ल हामी चाहिँ हिले आइपुगेका छौँ। अहिले लगभग 6 बजेको छ। यो चाहिँ हिले चाहिँ समुद्री सतहबाट 1980को हाइटमा रहेको छ भनेदेखि यहाँ थोरै अगाडि चाहिँ हिलेको चोक, मुख्य चोक तोम्बा भएको ठाउँमा हामी पुग्न लागेका छौँ है। यो हिले चाहिँ तोम्बा र चिकुटोको लागि एकदमै प्रसिद्ध छ होइन। र पहिला यो बाटो चाहिँ साँघुरो थियो, अहिले फराकिलो बनाइएको छ। र हिले बजार एकदमै प्रसिद्ध पर्यटकीय क्षेत्र रहेको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ, समुद्री सतहबाट 1980 भएकोले एकदमै शीतल हुन्छ यो ठाउँ है, चिसो हुन्छ। र विशेष गरी यो ठाउँमा चाहिँ जाडो छल्नको लागि पर्यटकहरू अथवा घुम्नको लागि आइन्छ होइन। यो हेर्न सक्नुहुन्छ, हिले बजार निकै नै अस्तव्यस्त छ होइन। र अब हामी चाहिँ बसन्तपुरतर्फ अघि बढ्दैछौँ है त। ल साथीहरू, हामी चाहिँ अहिले बसन्तपुर बजार आइपुगेका छौँ। यो बसन्तपुर चाहिँ एकदमै चिसो जाडो ठाउँ होइन। समुद्री सतहबाट 2400 मिटरमा रहेको एकदमै प्रसिद्ध महालेक पर्दछ है। अहिले लगभग 8:30 बजेको छ र हामी चाहिँ अब हाम्रो आजको बास यहीँ हुन्छ है। हामी चाहिँ अब टेन्टमा बस्ने भनेर चाहिँ सल्लाह भएको छ, त्यही भएर हामी चाहिँ अब टेन्ट बस्ने एउटा छाप्रो अथवा चौतारा खोज्नेछौँ। र हाम्रो चाहिँ अहिले म्याट पनि बोक्नु बिर्सेको कारणले हामी चाहिँ पहिला म्याट किन्नेछौँ है। यहाँ चाहिँ अब म्याट कहाँ पाउँछ होइन, खोज्नेछौँ।
ला के भयो त्यहाँनिर लडिरहेछ त, मातेर लड्यो कि क्या हो। गाडीलाई नछोडौ है, छोडौ है, छोडौ है, एक्सिडेन्ट हुन्छ है, छोडो है, छोडो है, बाटो बाटो बाटो।
ल म्याट पनि किनियो होइन, अब म्याट किन्यो। अब यहाँ चाहिँ मासतिर यो छाप्रीहरू छ अरे, चौताराहरू, हामी चाहिँ अब त्यहाँ गएर बस्छौँ है। राति पानी पऱ्यो भने चाहिँ फेरि बिजोग हुन्छ होइन।
दिदीले हामीलाई यो दिनुभएको छ 300 अरे।
ल गुड मर्निङ गाइसहरू होइन, अहिले चाहिँ बिहान भएको छ। हामी चाहिँ बस्ने ठाउँ पाइएन है, छाप्री त्यो एउटा चौताराहरू जस्तो बस्ने ठाउँ पाइएन, त्यही भएर यो प्रतीक्षा होटल भन्नेमा चाहिँ बस्यौँ होइन। प्रतीक्षा होटल भन्नेमा बस्यौँ, यहाँ देख्न सक्नुहुन्छ है। लालीगुराँस नगरपालिका वार्ड नम्बर 2 बसन्तपुर तेह्रथुम जिल्ला। थोरै अगाडि चाहिँ हाइवे छ होइन। राति पानी पर्छ भन्ने अब डरले चाहिँ बसिएन, तर राति खासै पानी चाहिँ परेन है, बसेको भए पनि हुन्थ्यो बाहिरै। तर अब इनकेस राति पानी परिहाल्यो भने चाहिँ बिजोग हुन्छ होइन। आधा रातमा कतातिर होटल खोजी हिँड्नु भनेर चाहिँ बसिएन। अब हाम्रो यहाँनिर चाहिँ सामानहरू अलरेडी प्याकिङ भइसकेको छ है। अब हामी चाहिँ अघि बढ्छौँ है। अहिले लगभग 8 बजेको छ। हामी निकै गल्लिएको थियो है, जाडो पनि छ, चिसो छ, त्यही भएर अलिक ढिलो उठ्यो है। अब हामी अघि बढ्छौँ है।
ल हामी चाहिँ बसन्तपुरबाट अघि लागिसकेको छौँ होइन। अनि यो यता चाहिँ तेह्रथुम जाने बाटो हो है। यता चाहिँ अब हामी खातबारीतिर, मादीतिर, यता तिनजुरेतिर, गुफा पोखरीतिर पनि जान सकिन्छ होइन। अब हामी चाहिँ अघि बढ्दैछौँ है। गाडीले अब कतिको तान्छ उकालोमा।
सुँगुरको मासु तताएर खानु भनेको लाइटरै पाएँ।
मलाई रिस उठिरहेको लागिरहेको छ फेरि। सुँगुरको मासु तताएर खानु भने यस्तै हुन्छ फेरि।
खोइ कता गएको म हेरिबस्छु। कस्तै कमेडी क्या। राम्रो हुँदैछ है।
ल है हामी चाहिँ अहिले यो मुडे आइपुगेको छौँ है। यो मुडे चाहिँ धर्मदेवी नगरपालिका पर्दो रहेछ होइन। यहाँ चाहिँ सङ्घसभा सुरु भइसकेको छ। यहाँ चाहिँ चिमल फुल्ने क्षेत्र भएकोले चाहिँ चिमलको यहाँनिर चोक्केमा शालिग राखेको छ। यहाँ मुडे लेखेकोलाई नुडे लेखेको छ।
कहाँ छ हौ?
ऊ नुडे।
अहिले त्यो न्युड हो, रक्सीको ब्रान्ड।
ए हो, म त नुडे मुडे लेखेको होला, नुडे लेखेको।
लास्ट थुक्पा खाने भने होइन।
अब सुन न, एमयुडी चाहिँ मुडे हुनु अरे होइन?
MUDHE।
ए एच पनि हुन्छ?
अँ।
ए
अनि न्युट त्यो के हो, रक्सी हो कि के हो त्यो?
है, होइन म चाहिँ
खै के हो मलाई पनि थाहा छैन, तर यत्रो सेतो।
एमयुडी चाहिँ मुडे होइन, एनयुडी चाहिँ नुडे हुनु पऱ्यो। कसरी न्युट भयो भनेर।
नुडे भन्नु भने तपाईँले।
त्यही त मुडे लेखेको भनेको भरे त नुडे मिस्टेक भयो क्या भनेर क्या।
अस्ति बसेको हामी होटल हो।
होइन, अस्ति त गइसक्यो हामी बसेको। ल यो देखिएको चाहिँ माया खोला है, र उताबाट पिल्लो आएको छ होइन। यो माथि माथिबाट झर्ने बाटो र यो अब यहाँ अगाडिबाट यता मुडे जाने र सेन्टोटी आउने बाटो देखिन्छ होइन। यो चाहिँ माया खोला र पिल्लो खोलाको दोभान। पहिला नै यहाँ चाहिँ मान्छे हिँड्ने काठे पुल पनि रहेछ होइन, एकदमै धरापिलो।
ल यो देखिएको चाहिँ रामबेनी मन्दिर होइन। अब यहाँबाट मासतिर गएपछि चाहिँ हामी मादीतर्फ उकालो लाग्छौँ है। यहाँ हेर्न सक्नुहुन्छ है, अति नै सुन्दर मन्दिर छ।
ल हामी चाहिँ मादी पुग्न लागेको छौँ होइन। अब यो मादीको यो सात घुम्ती भन्ने ठाउँ आइपुग्न लागेको छ है। लगभग आयो पनि होला। एकदमै सार्प टर्निङहरू छ होइन। र त्यो सात घुम्तीको एक ठाउँमा चाहिँ ऊ पर देख्न सक्नुहुन्छ है, त्यो मन्दिर जस्तो देखिन्छ। मन्दिर जस्तोमा चाहिँ एक्सिडेन्ट भएको थियो है। त्यहाँ चाहिँ एउटै गाडीमा कति 42 जना कतिजना मृत्यु भएको थियो है। त्यो हेर्दा चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ। यहाँ त्यो आत्माहरू एकदमै भड्किएको छ होइन। र अब सात घुम्ती पनि लगभग आइपुग्न लागेको छ है। यो पिल्लुवा खोला र माया खोला तरेर पिल्लुवा खोलाको यता देब्रेपट्टि लागेर चाहिँ हामी अघि बढिरहेका छौँ है। ल सुरु भयो सात घुम्ती। यो एक घुम्ती होइन, यो चाहिँ एकदमै अप्ठ्यारो छ यो टर्निङहरू। चार घुम्ती है। अनि गाडीले पनि एकदम सपोर्ट नगर्ला नगर्ला जस्तो गर्दैछ यो ठाउँमा भएर। दुई। अनि अब यो पारी उता देखेको चाहिँ चैनपुर होइन, चैनपुर नगरपालिका। यहाँ चाहिँ पिल्लुवा खोलादेखि यता वारी मादी, अनि फेरि यतापट्टि माया खोला छ, माया खोलादेखि चाहिँ धर्मदेवी नगरपालिका। अनि यो चाहिँ 3 टर्निङ, उता पारेको चाहिँ धर्मदेवी नगरपालिका है। ल चार, ए आउँदैन क्या हो, चार होइन, यो चाहिँ पाँच, एकदम छोटो छोटो टर्निङ रहेछ। पुलुङ, ए ठाउँको नाम चाहिँ पुलुङ, पुलुङ कि ठुलुङ हो, पाँच, ए ढुङ्गा। अनि ठ्याक्क पाँच टर्निङको यो छैटौँ टर्निङमा चाहिँ मन्दिर पनि रहेछ। पारिको देखेको होइन, यहीँबाट चाहिँ एक्सिडेन्ट भएको है। एकदमै यहाँ टर्निङै पुग्दैन होइन, यो एकदम जोगिँदा जोगिँदा पनि पुग्दैन। र छ टर्निङ, अनि अगाडिको अब सात टर्निङ, सातौँ टर्निङ अलिक लामो पनि रहेछ है। अब हामी सात टर्निङमा पुगेर चाहिँ यहाँ चाहिँ स्थगित गर्नेछौँ। अनि हामी मादी पुगेर तपाईँहरूलाई मादी बजार देखाउनेछौँ है। छ टर्निङ, अब सात टर्निङ एकदमै ठाडो उकालो छ यो, 60 डिग्री उकालो छ यो। हेर्नु सक्नुहुन्छ कतिको उकालो छ होइन, 60 डिग्री उकालो छ, 60 डिग्री कि यो 45 डिग्री हो यो। ए 60 डिग्री हो, 45 डिग्री त अझै उकालो हुन्छ। ए ल सात टर्निङ चाहिँ अलिक लामो टर्निङ रहेछ है। ए झन्डै डाँडा कट्यो।
भयो, सक्यो।
ल हामी चाहिँ फाइनल्ली यो मादीको ओखरपट्टि आइपुगेका छौँ है। योदेखि माथितिर गयो भने चाहिँ बजार पुगिन्छ। यो लास्ट दुई टर्निङ चाहिँ हामीलाई तानेन, यो र यतापट्टिको टर्निङ चाहिँ तानेर हिँड्दै आउनु पऱ्यो है। अब यतापट्टि चाहिँ हस्पिटल, यो कि माथिल्लो हो यो। ल हामी चाहिँ अब यहाँनिर चाहिँ बिदाई भएर जाँदैछौँ है। ऊ चाहिँ अब ड्युटी जान्छ है, जाऊ तिमी, बाई, म जान्छु, म चाहिँ धरानतर्फ लाग्दैछ, अब चाहिँ ड्युटी गयो।
छिटो जानु।
ल बाई।
मैले चाहिँ ल उसलाई अब मादीसम्म छोडिदिएको छैन, अब उसको चाहिँ ड्युटी सुरु हुन्छ। म चाहिँ अब धरानतर्फ अघि लाग्छु। यो तल पिल्ला खोलाबाट चैनपुर निस्केर सभा खोलाबाट अरुण करिडोर हुँदै हिले निस्केर धरान जानेछु है। यो चाहिँ अब अर्को भ्लगमा सुरु हुन्छ है, कृपया धेरै गरी हेरिदिनु होला है त। ल